एक समयको कुरा हो। बादलले चुचुरा छुने अग्ला हरिया पहाडहरूमा रानीमारा नामको एउटा गाउँ थियो। घरहरू न्यानो माटोले बनेका थिए र छाना परालका थिए र धानका खेतहरू चहिकिला हरिया खुड्किला जस्तै भिरालोमा झरेका थिए। यस्तै एउटा घरमा अनाला नामकी एक युवती बस्थिन्। उनको लामो कालो कपाल थियो जसलाई उनी कसिलो गरी चुल्ठोमा दाड्थिन् र उनका आँखाहरू ठूला र शान्त थिए। उनको जीवन उनी लगाउने सादा रङ्गका लुगा जस्तै सरल थियो। उनी आफ्ना बुबा कुन्दनलाई खेतमा सघाउँथिन् र आफ्नो सानो घर सफा राख्थिन् र उनले सोचेकी थिइन् कि उनको जीवन यसरी नै आफ्नो बाटोमा बगिरहेको शान्त नदी जस्तै चलिरहनेछ। एक साँझ दियोको बत्तीले उनीहरूको झुपडीको माटोको भित्तामा लामा लामा छाया बनाइरहेको थियो। उनका बुबा, जसको अनुहार चिन्ताले मलिन भएको थियो, उनीतिर हेरिरहेका थिएनन्। उनी भुइँमा बसेका थिए, उनका काँधहरू झुकेका थिए र सानो कोठाको हावा गहरौँ र बाक्लो हुँदै गइरहेको थियो। "अनाला," उनले सुरु गरे र उनको स्वर लाजले भरिएको मसिनो कानेखुसी जस्तो थियो। "मैले तिमीलाई एउटा वाचाको बारेमा बताउनु पर्छ जुन म जन्मनुभन्दा धेरै अघि गरिएको थियो।" उनले आफ्ना हजुरबुबाको पालाको एउटा कथा सुनाए। बुढा मान्छे जङ्गलको बाटो हुँदै घर फर्किरहेका थिए जब एउटा राजगोमन, मान्छेको पाखुरा जत्तिकै मोटो, बाटोबाट उठ्यो। त्यसले डस्नको लागि आफ्नो फणा फैलायो। तर त्यसले डस्न नपाउँदै अर्को मानिस रुखहरूबाट हाम फाल्यो। त्यो मानिस अग्लो डाँडाको एक परिवारको पूर्वज थियो। उसले राजगोमनसँग लड्यो र कुन्दनका हजुरबुबालाई बचायो र त्यसो गरेर उनले उनीहरूका दुई परिवारलाई एक पवित्र जीवन वरदानमा बाँधे। एक जीवनको बदलामा अर्को जीवन। "पुस्तौंदेखि," कुन्दनले भुइँको लिपेको जमिनमा आँखा गाड्दै भने, "हाम्रो परिवारले उनीहरूलाई ठूलो ऋण तिर्नु छ। एउटा वाचा कि यदि उनीहरूलाई कहिले आवश्यक परे, उनीहरूले जे मागे पनि हामी दिनेछौँ।" उनले काँपेको सास फेरे। "मैले एउटा भयानक गल्ती गरेँ। मैले बाजी लगाएँ। मैले सबै कुरा हारेँ र जब मसँग दिनलाई केही बाँकी रहेन, मैले त्यही वाचालाई दाउमा लगाएँ।" अनालालाई संसार सानो र चिसो भएको महसुस भयो। उनको भविष्य कुनै बेला गाउँभित्रको घुमाउरो बाटो जस्तो थियो, अब उनको हातमा एउटा अँध्यारो चिसो ढुङ्गा बनेको थियो। "डाँडाको ढुङ्गा घरको मालिकले त्यो ऋण मागेको छ। ऊ हाम्रो पूर्वजलाई बचाउने मानिसको नाति हो। उसले त्यो वाचा तिर्न भनेको छ।" कुन्दनले काँपेको सास फेरे। "मैले एउटा भयानक गल्ती गरेँ। मैले बाजी लगाएँ। मैले सबै कुरा हारेँ र जब मसँग दिनलाई केही बाँकी रहेन, मैले त्यही वाचालाई दाउमा लगाएँ।" अनालालाई संसार सानो र चिसो भएको महसुस भयो। उनको भविष्य कुनै बेला गाउँभित्रको घुमाउरो बाटो जस्तो थियो, अब उनको हातमा एउटा अँध्यारो चिसो ढुङ्गा बनेको थियो। "डाँडाको ढुङ्गा घरको मालिकले त्यो ऋण मागेको छ। ऊ हाम्रो पूर्वजलाई बचाउने मानिसको नाति हो। उसले त्यो वाचा तिर्न भनेको छ।" कुन्दनले अन्तत उनीतिर हेरे। उनका आँखाहरू पसिना र दुःखले भिजेका थिए। "उसले तिमीलाई मागेको छ, मेरी छोरी, आफ्नी पत्नीको रूपमा।" उनले आफ्ना बुबालाई, उनको लाज र उनको विवशतालाई हेरिन्। उनले आफ्नो कर्तव्य, आफ्नो धर्म र आफ्ना जिजुबुबाले पाएको जीवनको बारेमा सोचिन्। अर्को कुनै बाटो थिएन। उनले शिर झुकाइन्, उनको लामो चुल्ठो काँधमा खसियो। उनले दिन सक्ने एक मात्र जवाफ यही थियो। जब उनले फेरि आँखा उठाइन्, कोठा खाली थियो। उनका बुबा गइसकेका थिए। खुला ढोकामा साँझको अन्तिम उज्यालो छेक्दै दुईजना गम्भीर, मौन मानिसहरू उभिएका थिए। उनीहरूका अनुहार डाँडाका ढुङ्गा जस्तै कठोर थिए र उनीहरू उनलाई लिन आएका थिए भन्ने कुरा उनले बुझिन्। ढुङ्गा घरसम्मको यात्रा दुःखको एक मौन जुलुस थियो।
दुईजना मानिस अघि अघि हिँडिरहेका थिए, उनीहरूका खुट्टाले ठाडो बाटोमा घिस्रिएको मसिनो आवाज निकालिरहेका थिए। अन्नला पछि पछि लागिन्, रानीमाराका हरिया परिचित खेतहरूलाई पछाडि छोड्दै। उनीहरू उकालो चढ्दै जाँदा हावा पातलो र चिसो हुँदै गयो। त्यो डाँडो रुख बिनाको चट्टानको नाङ्गो मेरुदण्ड जस्तो थियो र त्यसको सबैभन्दा अग्लो भागमा त्यो घर थियो। त्यो घर जस्तो देखिँदैन थियो। त्यो मसला बिना नै एकमाथि अर्को गरी थुपारिएका ठूला अँध्यारा ढुङ्गाहरूले बनेका थिए। त्यसमा झ्यालहरू थिएनन्। फलामका पाताले बाँधिएको कालो काठको एउटा गहरौँ ढोका नै त्यसको एकमात्र आँखा थियो। ढोका क्यार गर्दै खुल्यो र एक मानिस बाहिर निस्कियो। ऊ अग्लो थियो र उमेरले 30को नजिक देखिन्थ्यो। उसको कालो कपाल अव्यवस्थित थियो र अनुहार दुब्लो र कठोर थियो। तर उसका आँखाहरू यति गहिरो उदासीले भरिएका थिए कि तिनले उज्यालो नै निल्लान् जस्तो देखिन्थ्यो। उसको छालामा, घाँटी र हातमा हल्का फिक्का दागहरू थिए जुन पुरानो कत्ला जस्तो देखिन्थ्यो। यो भैरव थियो, त्यो घरको मालिक। ऊ बोलेन, उसले उनलाई स्वागत गरेन। उसले भित्र लैजानु अघि केवल ती पीडाग्रस्त आँखाहरूले उनलाई हेर्यो। घर गुफा जस्तो चिसो थियो र त्यहाँबाट धुलो र जनावरको जस्तो हल्का गन्ध आइरहेको थियो। उसले उनलाई एउटा छोटो अँध्यारो गल्ली हुँदै अर्को गहरौँ ढोकासम्म लग्यो। उसले त्यो खोल्यो र ढुङ्गाका भित्ताहरू भएको एउटा सानो खाली कोठा देखियो। त्यो उनको कोठा हुनेवाला थियो। उनी भित्र पसिन् र ऊ फर्कन लाग्यो। तर ढोका बन्द गर्नु अघि ऊ रोकियो र उनको हातमा काठको एउटा मोटो किला निस्केको मुडो थमाइदियो। त्यो गहरौँ थियो। ऊ ढोकाको खुला भागमा झुक्यो र उसको स्वर लामो समयदेखि प्रयोग नभएको कर्कश हताश घर्षण जस्तो थियो। "अडियाऊ।" त्यसपछि उसले ढोका लगाइदियो र उनी निष्पट्ट अँध्यारोमा परिन्। एकैछिनपछि उनले बाहिरपट्टि एउटा ठूलो आग्लो खसेको गहरौँ ध्याम्म आवाज सुनिन् जसले उनलाई भित्रै बन्द गरिदियो। त्यो अँध्यारो कोठामा त्रास एक जीवित वस्तु जस्तै थियो। अन्नला जमेर उभिइन्। उनको हातमा भएको खस्रो काठ नै उनको एकमात्र साथी थियो। घण्टौं बित्यो। थकानले उनको डरलाई कम गर्न थालेको थियो, तर एक नयाँ आवाजले त्यो गहिरो मौनता तोड्यो। त्यो घिस्रिएको विशाल र सुक्खा आवाज थियो, कुनै ठूलो चीजले ढुङ्गाको भुइँमा आफूलाई घिस्राउँदै उनको कोठा बाहिर हिँडेको जस्तो। त्यो झन ठूलो हुँदै आयो, नजिकिँदै आयो। त्यो गहरौँ आठको ढोका कराउन थाल्यो, कुनै भरले अर्कोतिरबाट धकेल्दा काठ क्यार क्यार गर्यो। ढोका भित्रतिर फुल्न थाल्यो। अन्नलालाई उसको चेतावनी याद आयो। काँप्दै उनले काठको मुडोको एक छेउ ढोकामा धकेलिन् र अर्को छेउलाई परको भित्तामा अड्याइन्। त्यसलाई समाउने प्रयासमा उनको पुरै शरीर काँपिरहेको थियो र काठले उनको काँधमा घोचिरहेको थियो। घण्टौंसम्म उनी त्यो नदेखिने शक्ति विरुद्धको लडाईँमा बन्द भएकी थिइन्। त्यो दबाव अपार थियो, एक मौन दृढ पेलान। बिहान झिसमिसी हुनुभन्दा ठिक अघि ढोकाको भार कम भयो। त्यो विशाल घिस्रिएको आवाज घरको मौनतामा बिलाएर गयो। अन्नला भुइँमा थचक्क बसिन्, मुडो उनको छेउमा खत्रक्क खस्यो। उनले राहतले रोई। उनको शरीर दुखेको र कमजोर थियो। उनी बाँचेकी थिइन्। त्यसपछि उनी जमिन्। एक नयाँ आवाज सुरु भयो, धीरो र जानाजानी। त्यो उनको ढोकाबाट त्यो गहरौँ बाहिरी आग्लो उठाएको घर्षणको आवाज थियो। यो क्रम बसिसकेको थियो। रातमा उनी आफ्नो ढोकामाथिको घेराबन्दीसँग लड्थिन्। दिनमा एक मौन पीडाग्रस्त जेलरस जस्तो मानिस उनलाई खाना र पानी ल्याइदिन्थ्यो। भैरव कहिल्यै बोल्दैनथ्यो, तर हरेक बिहान उसको अनुहार झन्झन थकित देखिन्थ्यो, उसका पीडाग्रस्त आँखाहरू अझ गहिरिएका हुन्थे। धेरै दिनपछि अन्नला एक फरक किसिमको मौनतामा बिउझिन्। त्यो गहिरो र स्थिर थियो। बिहानको उज्यालो आएन, किनभने त्यहाँ झ्यालहरू थिएनन्, तर उनलाई थाहा थियो कि घाम लागिसकेको छ।
आगलो उठाइएन। उनी पर्खिन्। उनको मुटु ढिलो गह्रौँ गतिमा धड्किरहेको थियो। मौनता जारी रह्यो। हिचकिचाउँदै उनले आफ्नो ढोका धकेलिन्। त्यो फुटेको र खत बसेको थियो, तर कराउँदै भित्रतिर खुल्यो। उनी अँध्यारो गल्लीमा निस्किन्। भैरव ढुङ्गाको भुइँमा बेहोस लडिरहेको थियो। उसको फैलिएको हातको नजिक एउटा रगतले लतपतिएको छुरी थियो। उसकै पाखुरामा आफैले बनाएको गहिरो घाउबाट रगत बगिरहेको थियो, जसले कालो ढुङ्गालाई अझ कालो बनाइरहेको थियो। उसले त्यो दैत्यलाई उनको ढोकाबाट टाढा राख्न आफैसँग लडेको थियो। अँध्यारोमा उनका आँखा अभ्यस्त हुँदै जाँदा उनले त्यो देखिन्। उसको शरीर नजिक ढुङ्गाको एउटा खस्रो छेउमा छालाको च्यातिएको टुक्रा अल्झिएको थियो। त्यो कालो, बाक्लो र कत्ला भएको थियो। त्यो सर्पको छाला थियो। त्यो चेतावनी, ढोकामाथिको लडाई, हरेक बिहानको उसको थकान, त्यो घाउ, त्यो छाला, सबै टुक्राहरू उनको दिमागमा जोडिँदै गए र एउटा यस्तो भयानक सत्य बन्यो जसले उनको सासै रोक्यो। त्यो मानिस र दैत्य एउटै थिए। उनले उसले सास फेरेको आवाज सुनिन्। उसको ओठबाट एउटा मसिनो पीडाको आवाज निस्कियो। पहिलो पटक उनको डर रातमा आउने त्यो घिस्रिने चिजको थिएन, बरु आँखा खोल्न लागेको त्यो टुटेको मानिसको थियो।
घाम झुल्कियो र ढुङ्गा घरका ऊँचा झ्यालहरूलाई मधुरो फिक्का उज्यालोले भरिदियो। घर सुनसान थियो। रातका डरलाग्दा आवाजहरू बिलाइसकेका थिए र त्यसको सट्टामा यस्तो गहिरो सन्नाटा छाएको थियो कि त्यो कुनै चिहानको जस्तो लाग्थ्यो। अनालाको मनबाट रातको डर हटेको थिएन, तर त्यो बदलिएको थियो। अब त्यो चिच्याउन मन लाग्ने जङ्गली डर थिएन। त्यो त पेटभित्र एउटा कडा चिसो भुङ्गा बनेर बसेको थियो। एउटा उद्देश्य। आफूले के सामना गरिरहेकी छु भन्ने उसले जान्नै पर्थ्यो। उसले यो लडाईँलाई बुझ्नै पर्थ्यो। उनी आफ्नो कोठाबाट सुटुक्क बाहिर निस्किइन्। लामो ढुङ्गेनी दलान खाली थियो। उनी बिस्तारै हलको परको छेउमा रहेको गहरो काठको ढोकातिर हिँडिन्, जुन ढोकाबाट भैरव आएको थियो। त्यो ढोका अलिकति खुल्लै थियो। उनले त्यसलाई धकेलिन् र भित्र हेरिन्। ऊ त्यहीँ थियो, एउटा साँघुरो कडा ओछ्यानमा पल्टिरहेको। ऊ मृत्यु जस्तै देखिने गहिरो निद्रामा डुबेको थियो। उसको अनुहार फिक्का र दुब्लो थियो। सादा सिरानीमा उसका काला कपालहरू लथालिङ्ग थिए। उसको लामो शरीर पातलो कम्बलमुनि स्थिर थियो। निद्रामा पनि उसको अनुहारमा गहिरो उदासी, ठूलो थकान देखिन्थ्यो। अनाला कोठाभित्र पसिन्। कोठा चिसो र रित्तो थियो। यहाँ कुनै न्यानोपन थिएन, कुनै जीवन थिएन। केवल ओछ्यान र त्यसको खुट्टातिर एउटा सानो काठको सन्दुक थियो। उनले एकछिनसम्म सुतिरहेको मानिसलाई हेरिन्। यही मानिसले उनलाई यहाँ ल्याएको थियो। यही मानिस रातमा त्यो भयानक चिज बन्थ्यो। उनले आफ्नो छातीमा एक अनौठो दया जागेको महसुस गरिन्, एउटा यस्तो भावना जसले केही डरलाई पर धकेलिदियो। उनी सन्दुकतिर फर्किन् र त्यसको बिर्को उठाइन्। उनले सोचेकी थिइन् कि त्यहाँ तन्त्रमन्त्रका किताबहरू, जादुका अनौठा वस्तुहरू भेटिएलान्, तर भित्र त्यस्तो केही थिएन। त्यहाँ केवल छालाको गाता भएको एउटा किताब थियो। उनले त्यसलाई बाहिर निकालिन्। त्यो एउटा जर्नल थियो। उनले त्यो खोलिन् र एउटी महिलाको सुन्दर हस्तलिपि देखिन्। त्यो उसकी आमाको जर्नल थियो। अनाला चिसो ढुङ्गाको भुइँमा बसिन् र पढ्न थालिन्। किताब कुनै श्रापको रहस्यले होइन, तर एक आमाको माया र त्रासले भरिएको थियो। उनले आफ्नो छोराको बारेमा लेखेकी थिइन्, एउटा यस्तो केटा जो पहाडहरूमा दौडिन मन पराउँथ्यो। उनले उसको अचानक हुने बिमारी, उसको रातको ज्वरोबारे लेखेकी थिइन्, जसले उसलाई कमजोर र चिच्याउने बनाउँथ्यो।
पानाहरूका बीचमा सुकेका फूलहरू राखिएका थिए, आत्मालाई शान्त पार्ने उपायहरू, शान्त निद्रा ल्याउने जडीबुटीहरूको बारेमा टिपोटहरू थिए। त्यहाँ प्रार्थनाहरू थिए, पहाडका महान नाग देवताहरूलाई लेखिएका व्याकुल प्रार्थनाहरू, आफ्नो एक्लो छोराको लागि दयाको भीख माग्दै। अन्त्यतिर लेखाइ काँपेको थियो, अन्तिम पाना आँसुले भिजेको थियो, जसले मसीलाई लतपताएको थियो। त्यो एउटा अधुरो बिन्ती थियो, एउटा प्रार्थना कि कोही आओस्, कोही यस्तो व्यक्ति जसमा त्यो राक्षसभित्रको मानिसलाई हेर्ने साहस होस्। र त्यही त्यो अन्तिम दुखद पानाको किनारामा एउटा सानो चित्र थियो। त्यो एउटा नक्सा थियो, हतारमा कोरिएको। त्यसले घरबाट टाढा जङ्गलको गहिराईसम्म जाने बाटो देखाउँथ्यो। त्यसले एउटा ठाउँमा सानो गोलो चिन्ह लगाएको थियो र त्यसको छेउमा एउटा मात्र शब्द लेखिएको थियो, देवकी। अनलाले जर्नल बन्द गरिन् र त्यसलाई जतनसाथ सन्दुकमा फिर्ता राखिन्। उनले सुतिरहेको मानिसलाई अन्तिम पटक हेरिन् अनि उनी कोठाबाट बाहिर निस्किन् र नक्साको बाटो पछ्याउँदै ढुङ्गा घरबाट बाहिर हिँडिन्। जङ्गल पुरानो थियो र रुखहरू धेरै अग्ला थिए। नक्साको बाटो एउटा साँच्चैको बाटो थियो, ठूला ठूला रुखका फेदहरूबीच बेरिएको कालो माटोको साँगुरो धर्को। अनलाले त्यसलाई पछ्याइन्, पहाडमा झन्झन माथि चढ्दै। लामो समयपछि उनी एउटा सानो खुला ठाउँमा आइपुगिन्। त्यसको बीचमा काठ र माटोले बनेको एउटा सानो झुपडी थियो। त्यसको छानाको प्वालबाट धुवाँ निस्किरहेको थियो। यही थियो त्यो ठाउँ। अनला ढोका अगाडि उभिइन् र ढोका खुल्यो। त्यहाँ एउटी धेरै वृद्ध महिला उभिएकी थिइन्। उनी पातली थिइन् र उनको अनुहार गहिरो चाउरीहरूको नक्सा जस्तै थियो। उनका काला आँखाहरू तेज र बुद्धिमान थिए र त्यहाँ अनलालाई देखेर कुनै आश्चर्य थिएन। उनको सादा कालो कपडाको पटुकामा सुकेका जडीबुटीहरू घुसारेका थिए। "मैले प्रतीक्षा गरिरहेकी थिएँ," ती वृद्ध महिलाले भनिन्। उनको आवाज सुकेका पातहरू सरसराए जस्तो थियो। "तिमी अनला हौ, भित्र आऊ।" अनला झुपडीभित्र पसिन्। त्यो एउटा गोलो कोठा थियो। छानाबाट जडीबुटीका झुप्पाहरू झुन्ड्याइएका थिए र हावामा माटो, धुवाँ र बोट बिरुवाको गन्ध थियो। भुइँको बीचमा रहेको खाल्डोमा सानो आगो बलिरहेको थियो र कोठा न्यानो र सुरक्षित थियो। ती वृद्ध महिलाको नाम देवकी थियो। उनी एक झाँक्रिनी थिइन्, एक वैद्य, एक ज्ञानी महिला। उनले अनलालाई भनिन् कि भैरवकी आमा उनकी साथी थिइन्। उनले भनिन् कि मृत्युशय्यामा आमाले देवकीलाई एउटा कसम खुवाएकी थिइन्। उनले छोराको रेखदेख गर्नेछिन् र जोसँग उसँगै श्रापको सामना गर्ने साहस हुनेछ, उसलाई मद्दत गर्नेछिन्। "तिमीले पूरा कथा जान्नुपर्छ," देवकीले भनिन्। उनका तेज आँखाहरू अनलाको अनुहारमा थिए। उनले धेरै पुस्ता अघिको एक पूर्वजको बारेमा बताइन्, जसले पहाडमा बस्ने एक महान नाग देवतासँग वाचा गरेका थिए। नागले परिवारलाई समृद्धिको आशीर्वाद दिएका थिए, तर पूर्वज लोभी भयो। उसले नागलाई धोका दियो, उसको पवित्र मुहानबाट एउटा मणि चोर्यो। देवताको आशीर्वाद श्रापमा परिणत भयो। त्यसले परिवारको हरेक जेठो छोरालाई श्रापित बनायो। दिनमा ऊ मानिस हुन्थ्यो, तर रातमा जब चन्द्रमा लुकेको हुन्थ्यो, ऊ एक महासर्प बन्थ्यो, रिस र पीडाले भरिएको एक विशाल मानव सर्प। अनलाले सुनिन्, उसको पेटको ढुङ्गा झन गह्रौँ हुँदै गयो। "के हुन्छ?" उनले कानेखुसी जस्तो स्वरमा सोधिन्, "यदि श्राप तोड्ने अनुष्ठानले काम गरेन भने?" देवकीको भाव, जो यति शान्त थियो, कठोर भयो। "श्रापले उसको आत्माको बाँकी अंशलाई निल्नेछ," उनले भनिन्। "ऊ सधैँको लागि हराउनेछ र नागले अन्ततः आफ्नो प्रतीक्षा गरिएको बलि लिनेछ, तिमीलाई। अनलालाई चिसो डरले छोपियो। देवकीले उसको आँखामा डर देखिन्।
एउटा बाटो छ, वृद्ध महिलाले बिस्तारै भनिन्, एउटा बिर्सिएको बाटो, तपस्याको बाटो, एक महान आध्यात्मिक परीक्षा, तर त्यसमा हिँड्ने छनोट तिम्रो हुनुपर्छ। देवकीले अनुष्ठानको बारेमा बताइन्। औँसीको रातमा जब सर्प सबैभन्दा शक्तिशाली हुन्छ, अनलाले त्यसलाई जङ्गलको गहिराईमा रहेको पुरानो नाग मन्दिरसम्म लैजानुपर्छ, जहाँ श्रापको पहिलो जन्म भएको थियो। त्यहाँ उनले ढुङ्गाको मन्दिरमा आफ्नै रगतले अभिषेक गर्नुपर्छ, एउटा स्वैच्छिक बलि। र त्यसपछि उनले सबैभन्दा कठिन काम गर्नुपर्छ। उनले पूर्ण विश्वासको काम गर्नुपर्छ। उनले त्यो विशाल सर्पलाई छुनुपर्छ, डरले वा हतियारले होइन, तर स्वीकार्यताले। उनले भित्र फसेको मानिसलाई देख्नुपर्छ। देवकीले चेतावनी दिइन्। उनको स्वर गम्भीर थियो। श्राप एक जीवित चीज हो। त्यो बाँच्नको लागि लड्नेछ। त्यसले तिमीलाई रोक्नको लागि उसको सबै शक्ति र सबै रिस प्रयोग गर्नेछ। जब अनला झुपडीबाट निस्किन्, घाम अस्ताउँदै थियो। उनी साँघुरो बाटो हुँदै तल फर्किन्, जबसम्म उनी एउटा दोबाटोमा आइपुगिन्। एउटा बाटो पहाडबाट तल जान्थ्यो। त्यो गाउँ जाने बाटो थियो, आफ्नो पुरानो जीवनतर्फ, स्वतन्त्रतातर्फ। अर्को बाटो अँध्यारो रुखहरू हुँदै माथि ढुङ्गा घरतर्फ जान्थ्यो। उनी त्यहाँ लामो समयसम्म उभिइन्। हावाले उनका पातहरूमा कानेखुसी गर्यो। उनले सुरक्षातर्फ जाने बाटोमा तल हेरिन्। त्यसपछि उनले पहाडको ढुङ्गेनी घरतर्फ जाने बाटोमा माथि हेरिन्। लामो सास रोकिने क्षणपछि उनले दृढतापूर्वक माथिको बाटोमा पाइला चालिन्। उनी घरमा एक डराएकी केटीको रूपमा होइन, तर एउटा उद्देश्य भएकी महिलाको रूपमा फर्किन्। उनले देवकीले दिएको शान्त पार्ने जडीबुटीको सानो पोको बोकेकी थिइन्। उनले भैरवलाई भेट्ने प्रयास गरिनन्, बरु उनले जडीबुटीहरू उसको बन्द ढोका छेउमा छोडिदिन्। त्यसपछि उनी बाहिर भुइँमा बसिन् र त्यो गहरो काठसँग बोलिन्। उनले श्रापको बारेमा कुरा गरिनन्। उनले उसलाई गाउँका कथाहरू सुनाइन्, सबैभन्दा गुलियो सुन्तला बेच्ने महिलाको, वसन्तको हावामा चङ्गा उडाउने केटाकेटीहरूको। उनी आफ्नो स्वर नभासिउन्जेल बोलिरहिन्। उनले हरेक दिन यस्तै गरिन् र एउटा परिवर्तन सुरु भयो। एक बिहान उनको लागि छोडिएको चिसो भातको कौडाको सट्टामा तातो दालको कौडा थियो। अर्को दिन उसको ढोका बाहिर एउटा बाक्लो पुरानो कम्बल देखा पर्यो। उनीहरूको बीचमा एउटा मौन विश्वास बढ्यो, तर कुनै शब्द बिना। औँसीको दिन आयो। हावा स्थिर र गहरो थियो। त्यो साँझ अनलाले आफ्नो लागि तातो झोलको कौडा पाइन्। त्यो उनलाई दिएको सबैभन्दा पोसिलो खाना थियो। कौडाको छेउमा चिसो ढुङ्गाको भुइँमा उनले दलानमा उसको छेउमा देखेको सानो धारिलो कुद्ने चक्कु राखिएको थियो। उनले चक्कु उठाइन्। त्यसको काठको बिड उनको हातमा चिल्लो थियो। उनले माथि हेरिन्। ऊ आफ्नो ढोकामा उभिएर उनलाई हेरिरहेको थियो। उसको फिक्का ख्याउटे अनुहार अँध्यारोमा थियो, तर उनले उसका आँखाहरू देख्न सक्थिन्। उसलाई थाहा थियो कि उनले केही योजना बनाउँदैछिन्। उनले आफ्नो हातको चक्कुबाट उसको आँखामा हेरिन्। उनले थाहा पाइरहेको थियो कि उसले अनुमति दिइरहेको थियो। परीक्षा सुरु भइसकेको थियो। पहाडहरू पछाडि सूर्य अस्तायो र आकाश सुन्तला रङबाट गाढा ताराविहीन कालोमा परिणत भयो। त्यो औँसीको रात थियो। ढुङ्गा घरभित्र एक भयानक सन्नाटा छायो, कुनै पनि कोलाहलभन्दा डरलाग्दो प्रतीक्षाको सन्नाटा। अनल मुख्य ढोका अगाडि उभि उसको हातमा सानो छुरी गहरौँ लागिरहेको थियो। उनी कानले होइन, आफ्नो सम्पूर्ण शरीरले सुन्दै पर्खिरहेकी थिए। अनि त्यो आयो। भैरवको ढोका पछाडिबाट एउटा आवाज, पीडामा भएको मानिसको होइन, बरु हड्डी भाँचिएको र छाला च्यातिएको। एउटा मन्द, घाँटीबाट निस्केको च्यात्ने आवाज, जुन बढेर रिसको एक लामो अमानवीय गर्जनमा बदलियो।
त्यो गर्जन चिच्याहटमा परिणत भयो र उसको कोठाको गहरौं काठको ढोका चौकोसबाट उखेलिएर भित्तामा बजारियो। अनलले पर्खिन्। उनले घरको मुख्य ढोकाको गहरौं फलामे अग्लो पन्छाई र ढोकालाई हुत्त धकेलेर खोली। उनी त्यो चन्द्रविहीन रातमा बाहिर दौडी। उनको यो दौड अन्धाधुन्द त्रासको थिएन। यो एक योजनाबद्ध कुरा थियो। यो एक योजनाबद्ध बाटो जुन उनले आफ्नो मनमा सयौं पटक हिँडिसकेकी थिइन्। उनको पछाडि महासर्प घरबाट बाहिर उर्लियो। त्यो कालो कत्लाहरूको लामो मोटो शरीर थियो जुन ढुङ्गाको सङ्घारमाथि चिप्लिँदै माटोको बाटोमा आयो र आफ्नो विशाल टाउको हावाको स्वाद लिन माथि उठायो। त्यसका आँखाहरू एक अस्वस्थ क्रोधित ज्योतिले चम्किरहेका थिए। उनले त्यसलाई गाँठागुठी परेको जङ्गलतिर डोर्याई। बाटो अन्ध्यारो थियो र पुराना रुखका जराहरू उनका खुट्टाका लागि थापिएका पासो जस्तै थिए। उनले आफ्नो पछाडि सर्पलाई सुन्न सक्थिन्, सुकेका पातहरूमाथि हिँड्दा आएको ठूलो वजनको भयानक आवाज, अन्ध्यारोमा पहिरो गए जस्तै। त्यसको फुकारको आवाज ठूलो आँधी आउनु अघिको हावा जस्तै थियो। उनको आफ्नै सास ठूलो स्वरमा कष्टका साथ चलिरहेको थियो, तर उनी ढिलो भइनन्। उनलाई बाटो थाहा थियो। उनको एक मात्र फाइदा त्यही थियो। उनी अब शिकारीबाट भाग्ने शिकार थिइनन्। उनी एक पुजारिन थिइन् जसले एक देवतालाई उसको मन्दिरतर्फ डोर्याइरहेकी थिइन्। रुखहरू झन बाक्ला हुँदै गए। तिनका हाँगाहरूले ताराहरूको मधुरो प्रकाशलाई पनि छेकिरहेका थिए। ठिक अगाडि उनले अन्ध्यारोमा एक परिवर्तन देखिन्, त्यो खाली ठाउँ जुन उनले खोजिरहेकी थिइन्, सर्पकुञ्ज। राहतले उनलाई एक क्षणका लागि लापरवाह बनायो। उनको खुट्टा एउटा मोटो बेरिएको जरामा अल्झियो र उनी नराम्ररी लडिन्। उनको सासै रोकियो। सानो छुरी उनको हातबाट फुत्किएर पातहरूमा चिप्लियो। जब त्यो विशाल सर्प उनीसम्म पुग्यो, जमिन काम्बियो। त्यो उनको माथि उठ्यो, त्यसको शरीरले आकाशलाई पुरै छेक्यो। त्यसको विशाल टाउको पछाडि फर्कियो, अन्तिम निर्णायक प्रहारका लागि बङ्गारा खुल्दै। अनल हात र घोडाले घिस्रिइन्। उनका औँलाहरूले छुरीको बिड भेट्टाए। उनले आफूलाई माथि उठाइन् र अन्तिम केही पाइला दौडेर सर्पकुञ्जभित्र पसिन्। त्यो विशाल अजिङ्गर बढ्दो रिसका साथ पछि लाग्यो। त्यसले उनलाई प्रहार गरेन, बरु त्यो खाली ठाउँको बीचमा गयो र आफ्नो विशाल शरीरलाई त्यहाँ उभिएको पुरानो ढुङ्गाको नाग वरिपरि बेरियो। पुरानो ढुङ्गा त्यो दबावमा कराहे जस्तो भयो। सर्पले त्यो मन्दिरलाई कुल्चन खोजिरहेको थियो, पुरानो शक्तिको स्रोतलाई नष्ट गर्न। अनललाई थाहा थियो कि उनीसँग थोरै समय थियो। भैरवले दिएको त्यही तीखो छुरी प्रयोग गरेर उनले आफ्नो हत्केला चिरिन्। पीडा स्पष्ट र तीखो थियो। उनी अगाडि बढिन् र आफ्नो रगतले त्यो खिइरै गएको ढुङ्गाको देवतालाई अभिषेक गरिन्। कुञ्जको अचानकको शान्तिमा उनको आवाज स्पष्ट र स्थिर रूपमा उठ्यो। उनले देवकीले सिकाएका शब्दहरू उच्चारण गरिन्, शक्ति र मुक्तिका शब्दहरू। सर्पले आफ्नो ध्यान ढुङ्गाबाट हटाएर उनीतिर लगायो। त्यसले मन्दिरमा प्रहार गर्यो। त्यसको टाउको गतिले गर्दा धुमिलो देखियो। ढुङ्गाको नागको एउटा ठूलो टुक्रा चकनाचुर भएर उनको छेउबाट हुत्तियो, उनको टाउकोलाई केही इन्चले छल्दै। उनले त्यो जाँदाको हावा महसुस गरिन्। उनलाई थाहा थियो कि उनी सधैँ त्यसबाट बच्न सक्दिनन्। समय आइसकेको थियो। उनी पछाडि हट्न रोकिन्। उनी भाग्न रोकिन्। उनले नरम माटोमा आफ्नो खुट्टा गाडी र त्यो राक्षसको सामना गर्न फर्किन्।
महासर्प उनको माथि रुखहरूभन्दा अग्लो नहुन्जेलसम्म उठ्यो। त्यसको बङ्गारा फराकिलो गरी खुल्यो र त्यसका लामा विषदन्तहरूबाट बाक्लो पहेँलो विष चुहियो। उनको मुटु करङमा ठोकिरहेको थियो, हड्डीको पिञ्जरामा थुनिएको जङ्गली चरा जस्तै। तर उनको इच्छाशक्ति एक ठोस चीज थियो, उनको डरको बीचमा रहेको ढुङ्गा जस्तै। उनले देवकीका शब्दहरू सम्झिन्, पूर्ण विश्वासको कार्यको बारेमा। एक साधारण स्पर्श पर्याप्त थिएन। भित्रको मानिसलाई स्वीकार गर्न उनले राक्षसको सबैभन्दा खतरनाक भागसँग सामना गर्नुपर्थ्यो। भैरव, उनले कानेखुसी गरिन्। उनको आवाज त्यो विशाल अन्धकारमा एउटा सानो ध्वनि थियो। उनी आफ्नो डरको पर्खाललाई छिचोलेर अघि बढिन्। उनले आफ्नो रगतले लतपतिएको हात अगाडि बढाइन्, त्यसको कत्ला भएको थुतुनोतिर होइन, त्यसको नझिम्किने आँखातिर होइन, बरु त्यसको खुलेको फुकार मारिरहेको मुखतिर। उनी भित्रका घातक विषदन्तहरूसम्म पुगिन्। जुन क्षण उनका रगतले लतपतिएका औँलाहरूले सर्पको विषदन्तलाई छोए, सम्पर्क भएको बिन्दुबाट एउटा प्रकाश विस्फोट भयो। त्यो न्यानो प्रकाश थिएन, तर एक शुद्ध सेतो आगो थियो जुन हेर्न नसक्ने गरी चम्किलो थियो। त्यो प्राणी छटपटायो र एउटा भयानक आवाजले जङ्गललाई चिरियो, एउटा यस्तो आवाज जुन सर्पको चित्कार र पीडामा रहेको मानिसको चिच्याहट दुवै थियो। कालो कत्लाहरू खसेनन्, ती हावामा धुवाँ झैँ बिलाए। त्यो राक्षसी रूप खुम्चियो, बटारियो र बदलियो, जबसम्म एक नाङ्गो काँपिरहेको मानिस मन्दिरको फेदमा बेहोस भएर ढल्यो। श्राप टुटेको थियो। अनलभित्र राहतको बाढी आयो, यति शक्तिशाली कि त्यसले उनका घुँडा कमजोर बनायो। उनी उसको छेउमा दौडेर गइन्। अचानकको गम्भीर शान्तिलाई एउटा आवाजले चिर्यो, श्राप तोड्नु त केवल सुरुवात थियो। अनलले माथि हेरिन्। देवकी पुराना रुखहरूको छायाबाट बाहिर निस्किन्, आफ्नो कुदिएको लट्ठीमा अडेस लागेर। उनको वृद्ध अनुभावमा कुनै राहत थिएन, कुनै आनन्द थिएन। उनका आँखाहरूमा केवल एक गम्भीर गहिरो दुःख थियो। नागले आफ्नो मूल्य सधैँ लिन्छ। हप्ताहरूपछि अनल र भैरव ढुङ्गा घरको एक बोझिलो सरख पर्खाल अगाडि उभिएका थिए। उनी दुब्ला थिए र उनको छाला फिक्का थियो, तर उनी एक मानिस थिए। उनले आफ्नो हातमा गहरौँ घन र छिना समातेका थिए, तर उनी त्यो नफुटेको ढुङ्गालाई हेर्दै हिचकिचाए। "तिम्रो बुबा, तिम्रो कर्तव्य," उनले सुरु गरे। लामो समयसम्म प्रयोग नभएकाले उनको आवाज अझै खस्रो र सानो थियो। अनलले बिस्तारै उसको हातबाट घन लिइन्। "मेरो धर्म आज्ञा पालन गर्नु थियो," उनले भनिन्। उनको आफ्नो आवाज स्थिर र स्पष्ट थियो। "मेरो रोजाई निर्माण गर्नु हो।" उनले घन घुमाइन् र छिनालाई ढुङ्गामा प्रहार गरिन्। शान्त हावामा त्यो आवाज तीखो र ठूलो थियो। उनले एकछिन उनलाई हेरे, त्यसपछि उनले घनको बिँडमा रहेको उनको हातमा आफ्नो हात राख्यो। उनीहरूले त्यसलाई उठायो र फेरि सँगै ढुङ्गामा प्रहार गरे। सतहमा एउटा सानो चिरा देखियो। एक अन्तिम साझा प्रहारले ढुङ्गाको एक टुक्रा फुटेर भुइँमा खस्यो। पहिलो पटक सुनौलो घामको एउटा त्यान्द्रा भित्री अन्धकारलाई चिर्दै भित्र पस्यो। एउटा झिराल, एउटा सुरुवात।